4.2 सामाजिक समावेशलाई जिम्मा दिएको छौँ, जसमा चाहिँ तपाईँहरूले चाहिँ त्यो घटनामा देखाउन खोजेको कुरा चाहिँ तपाईँहरूले नाटकको माध्यमबाट चाहिँ प्रस्तुत गर्न गइराख्नु भएको छ। त्यसमा चाहिँ विभिन्न तरिकाको पाँचवटा फरक फरक घटना छ। कुनै घटनामा चाहिँ लिङ्गका आधारमा गरिने विभेदका कुराहरू जोडिएका छन्। कतिपय कुनै घटनामा चाहिँ तपाईँको चाहिँ घरमा हुने विभेद, छोरा र छोरीमा हुने विभेदका कुराहरू छन्। कतिपय ठाउँमा चाहिँ जातको हिसाबमा गरिने विभेदका घटनाहरू छन्। ती घटनाहरू चाहिँ तपाईँहरूले प्रस्तुत गर्नुहुनेछ। अब घटना नम्बर 1 को चाहिँ हाम्रो टिमलाई चाहिँ जोरदार ताली बजाएर चाहिँ हामी स्वागत गर्छौँ।
ल मेरो बहिनीलाई चाहिँ कस्तो गाह्रो भइरहेको होला, कत्रो गरुङ्गो भारी बोकेर हिँडिरहेको छ। तर मेरो साथीले के गर्ला, सघाउन मन त थियो, साथीले फेरि छ्याप बहिनीलाई कस्तो सहयोग गर्ने भएको भाइ भन्ला, के गर्ने होला। साथी म मेरो भाइलाई सघाउन जान्छु नि। जान्नुहोस्।
साथीलाई कहाँ दिदीलाई सघाउन जाने कुरा हो। अहिले त यहाँ भर्खर रमाइलो हुन लागेको छ। अहिले त भलिबल खेल्ने उमेर हो, कहाँ भारी बोक्ने? छोरो मान्छे भएर भारी बोकिन्छ?
किन छोरो मान्छेले चाहिँ भारी बोक्नुहुन्न र?
कहाँ छोरो मान्छेले भारी बोकिन्छ त? हामीले कहिले भारी बोकेका देख्यौँ? हामीले कहिले भारी बोक्छौँ? हामी त जहिले रमाया हुन्छौँ, जहिले खेले हुन्छौँ।
आमा जहिले पनि मैले चाहिँ बहिनीले मात्रै काम गरेको देख्छु, अनि बहिनीलाई कस्तो गाह्रो भइरहेको हुन्छ, मैले काम गर्दा हुँदैन र खालि बहिनीलाई मात्रै किन काम गराउनुहुन्छ?
छोडिदेऊ छोरा, छोरी मान्छे भइसकेपछि काम गर्नुपर्छ। यो समाजले बनाएको छोरी मान्छेले अब चुलो चौको सबै घरको काम गर्नुपर्छ। तिमी त मेरो एउटा मात्र छोरा हौ, तिमीले त अब स्कुल जानुपर्छ, पढ्नुपर्छ, लेख्नुपर्छ, भोलि ठुलो मान्छे बन्नुपर्छ। त्यो बहिनी त यस्तै हो, काम गर्नुपर्छ, यसले काम गरेरै खानुपर्ने हो, त्यसले चिन्ता नलिऊ।
किन म छोरा पनि छोरी पनि एउटै त हो त, अनि छोरीले चाहिँ काम गर्ने अनि मैले चाहिँ काम नगर्ने भन्ने हुन्छ?
भए पनि अब छोरीले भोलि पराई घर जानुपर्छ, अर्काको घर जानुपर्छ, त्यसलाई अब पढाएर लेखाएर पठाउनु हुँदैन। तिमी त मेरो एकमात्र छोरा हौ, तिमीलाई त अब तिमीले हामीलाई बुढेसकालमा पाल्ने भनेको हामीलाई तिमीले नै हो। त्यसैले तिमी पढ, स्कुल जाऊ, त्यसले नै काम गर्छ घरको।
होइन आमा, त्यस्तो छोरा र छोरी दुवै बराबर हुन्, त्यसैले काम गरेपछि मैले पनि गर्छु, बहिनीले पनि गर्छ, नत्र हामी बहिनीले नि गर्दैन, मैले नि गर्दैन, समान व्यवहार गर्नुपर्छ।
घटनातिर गइराखेका छौँ र यो घटना नम्बर 2 मा चाहिँ घरमा चाहिँ कस्तो प्रकारको हिंसा हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ नाटकको माध्यमबाट चाहिँ प्रस्तुत गर्न गइराख्नु भएको छ। उहाँहरूलाई जोरदार तालीका साथ हामी चाहिँ स्वागत गर्छौँ है त।
ओहो, बस छोरा, थाकेर आयो होला, कति काम गर्यो होला होइन दिनभरि। जा बुहारी चाय बनाएर ल्या त छोरालाई, दिनभरि थाकेर आएको होला। कति ढिलो बनाएको, छिटो बनाउँदिन चिया त्यहाँ भित्रबाट खेल्दियो लिख त अहिलेसम्म आएको नै। अझ बसी जा भाँडा दे बाहिर त गइकन अहिलेसम्म त्यो बसी।
त्यस्तो पनि भन्ने हो, यदि बुझ्ने जान्ने भएर छोरालाई र बुहारीलाई दुइटै समान व्यवहार गर्नुपर्छ, थाहा छ कि नै? आफ्नो पनि छोरी हुन्, पराई घर जान्छ, तिनीहरूले सासु ससुराले त्यस्तो व्यवहार गरे कस्तो हालत होला। त्यस्तो
हाम्रा उहिलेरी चलाएका त हुन्, के भन्दैछ सिकाउँदैछन् रे जान्ने हो कि।
यत्र जान्ने
राम्रोसँग बसेर आराम गर, अनि त्यसको काम भाँडा माझ्ने मात्रै हो।
उसलाई पनि बस्न दिन्न, त्यस्तो भनेर हुन्छ काहीँ पनि। उसलाई पनि थाक लाग्छ त, म पनि त दिसमा बसेर त आउँछु त।
हेर छोरा, हाम्रा उहिले बाजे बज्यैले यसै गरेका हुन्, त के यसो मान्दिन के छ, बढीले कामै गर्ने हो के?
त्यो उहिलेको जमाना कुरा गर्ने होइनन् पो, थाहा छ कि नै? अब जमाना फेरि अब
त्यसो तैँले भने मानौला के अर्धान त्यसै गरौँला। अब हामीले राखेका नै थाहा पाएका नै, अब हाम्रा उहिलेदेखि चल्ने यसै चलिआएका, बढीले काम गर्दा छोराले अब बुढेसकालको सहारा भनिकन छोरालाई पढाउँदा लेखाउँदा हामीलाई त थाहा नै, जे भए तैँले थाहा पाएको तेरै आश, तैँले जे भने त्यही मानौँला।
मान्नुपर्छ। अब यस्ता नरिसाउनु बुहारीलाई, अनि काम पनि यति धेरै नगराउनु, हजुरले पनि मिलेर गर्नुपर्छ।
गरौँला। अब छोराले आँखा खोलिदिनु भयो, त्यही भएर अब।
ल अबदेखि बुहारीलाई राम्रो व्यवहार गर्नु।
हस्।
दोस्रो चरणमा प्रवेश गर्दैछौँ हामी होइन। हाम्रो घरमा कस्तो किसिमको हाम्रो समुदायमा हिंसाहरू हुन्छ हैन, विशेष ठुलोले सानोलाई हैन, महिलाले पुरुषलाई गर्ने हिंसा कस्तो किसिमको हुन्छ भन्ने चाहिँ सानो एउटा हामी गाउँघरको झलक लिएर आउँदै हुनुहुन्छ समूह तेस्रोका साथीहरू। उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
ओ कालचेका बा, काले कहाँ गयो?
काले त कहाँ खेल्न गएको होला काहीँ।
ए काले कहाँ छ? त स्कुल जाँदैन अझ पनि।
आए आमा।
छिटो आ, छिटो आ, हात मुख धोएर खाना खानु पर्यो, स्कुल जानलाई छिटो आ छिटो। म खाना हाल्दैछु, छिटो आए।
आए आमा।
ल ल छोड छोड भात। मिठो भयो भात त्यो?
मिठो छ आमा, दिदीको नि बोलाउन।
दिदी र उयो सबै काम छ, उसले बोलाउनु न अहिले। तँ खा जा, स्कुल जा छिटो।
दिदीको काम तमीले गरे नि भयो त आमा, दिदीको स्कुल जाने भने त।
नाइ त्यसो कहाँ त तुले पढ्नु पर्यो, उता धेरै काम छ थुप्रो छ, अझ अर्को थोक छ, भाँडा धुनु छ, सबै काम भ्याएर जानुपर्छ अन्त।
नाइ आमा, आज म र दिदीसँगै जाने स्कुल।
नाइ हुँदैन, घाँस काट्नु गएको।
नाइ त्यसो भएर हुँदैन।
सर नमस्कार।
नमस्कार बाबु, के छ खबर?
ठिकै छ सर, हजुरको भन्नु?
मेरो पनि ठिक छ। तिम्रो दिदी किन आएन?
दिदीलाई त आमा बाले स्कुल आउनु दिनुहुन्न, घरको काम धन्दा गर भन्नुहुन्छ।
किन नआएको? त्यति राम्रो जेनदार विद्यार्थी भएर नि तिम्रो आमा बुवाले त्यसरी किन घरायसी काममा लगाएको त?
घाँस काट्नु पर्यो, दाउरा ल्याउनु पर्यो, खाना खानु पर्यो, दिदीलाई कहाँ स्कुल आउनु दिने नि त?
एकैछिन है बाबु। हेलो हेलो नेताजी।
हजुर नमस्कार। के कति कामले सम्झाउनु भयो होला आज तपाईँले?
एउटा समस्या थियो नेताज्यू।
के समस्या हो भन्नु न भन्नु सर।
एउटा गाउँमा यस्तो जेनदार विद्यार्थी थियो, अनि त्यही भएर त्यसको घरको मान्छेले नबुझेर हो कि खै के गरेर हो, घरायसी काममा लगाएर अनि त्यति राम्रो विद्यार्थी भएर नि अनि एउटा छोरालाई मात्र स्कुल निकाल्ने अनि दिदीलाई के अरे उसको बहिनीलाई घरायसी काममा लगाएर त्यत्तिकै जिन्दगी खेर गयो के त्यसको। त्यति राम्रो विद्यार्थीको कति मिहिनेती।
ए त्यसो पो गर्नु भएको छ। त्यसो भए म त्यहाँ गएर बुझ्छु है एकचोटि।
तपाईँ र म जानु सँगै जानुपर्छ।
ल ल, तपाईँ पनि आउनु, म पनि आउँछु, त्यहाँ गएर सम्झाउँ उनीहरूलाई।
हुन्छ, ल ल।
सर नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते वडा अध्यक्षज्यू, पर सर पनि।
के कति काम ल्याउनु भयो, बस्नु न
छोरी चिया बनाएर ल्याऊ त, आऊ त, वडा अध्यक्ष र पर सर आहान।
नमस्ते नानी।
नमस्ते।
अनि वडा अध्यक्षज्यू अनि पर सर हाम्रो घरमा यस्तो धेरै समयपछि के कति कामले आउनुभयो त यसरी?
हामी त एउटा काम परेरै आएको। तपाईँहरूले चाहिँ छोरालाई स्कुल पठाउने र छोरीलाई घरको घरधन्दामा लगाउने गर्नु भएको रहेछ। आजभोलिको यो जमानामा आएर पनि यसो गर्ने हो तपाईँहरूले?
वडा अध्यक्षज्यू, अब त पहिला हामी पढी केही भएको लागेन, अब तमै छोरो छोरी पढाएर भएको लाग्दो भयो। छोरा कि निकाले त हुँ त स्कुल आउँछ कति निकाल त?
त्यसो भनिकन हुँदैन। छोरा र छोरी दुवै बराबर हुन्। आजकलका जमानामा हामीले छोरा र छोरी बीच विभेद गर्नु हुँदैन।
आ वडा अध्यक्षज्यू, तपाईँ पनि के भन्दा त्यसो? म छोरी मान्छे भइखेर अर्का घर पहिला देखेन, पढिखेर क्या काम भयो? छोरीले ऊ पहिला गए पनि आफ्ना घरको काम धन्दा गर्नुपर्ने हो। न जागिरी खाली भन्नु छ केही छैन, अर्का घर जाने हो, अर्काका भाँडै दुई त खाने हो।
हामीले पहिला हामीलाई त्यस्तो ज्ञान भएन र हामीले यस्तो घरेलु हिंसा
बुझ्ने त हो वडा अध्यक्षज्यू। अनि हामीले त छोरीको अब यताउति अब घरमै घरायसी काममा घाँस काट्नु पर्दो, दाउरा बाँच्नु पर्दो, त्यसै काममा लटपट उइजादो अझै के गर्नु त अब। त्यही भएर हामीले छोरीलाई स्कुलमा पढाउनु सक्दैन। अब हामीले त छोरीको जन तर्ने कुरा भइसक्यो हाम्रो।
त्यसो गर्नु हुँदैन। बरु छोरीलाई बिहान बेलुका काम गराउने, दिउँसो उसलाई स्कुल जान दिनुपर्छ। बालविवाह हुन्छ। यति सानै उमेरमा, पढ्ने उमेरमा तपाईँहरूले बालविवाह गरिदिनु भयो भने उसको जन्मने सन्तान पनि उसको कुपोषण लाग्छ र उसको स्वास्थ्य पनि राम्रो हुँदैन। त्यसैले छोरीलाई पढ्न दिने, उसको अधिकारबाट वञ्चित गराउनु हुँदैन तपाईँहरूले।
त्यसो भनेर कहाँ हो त वडा अध्यक्षज्यू?
वडा अध्यक्षज्यू, अब के गर्नु त चाहिँ तमे पर सर तमे घर आइगए, अब हामी पनि अब छोरा छोरीलाई अबदेखि स्कुल पठाइदिउँली त के।
पनि बोलाएर सोधौँ।
ल बोलाउँदै त। ए नाक्ची, ए नाक्ची,
के भन्ने बा?
पर ढिक्के पर सर आएका, वडा अध्यक्ष आएका, यिनीसम्म के भन्दा अब तैँले स्कुल जानु पर्यो भनेर है, कसो मानि त तैँले?
म जाने बुवा, जाने।
मलाई पनि उदो तेरी आमालाई पनि, तेरी आमा के भन्ने हो, म त जाली भन्दो हो।
म त नजा नजा भन्दैछु, नजा नजा भन्दैछु। पछि पहिला गए पनि तेरा घरका सासु ससुराले त्यो पढाइ के गर्ने, जागिरी खान दिने हुन्न, त्यही भाँडा धुनु पर्ने हो, त्यही कपडा धुनु पर्ने हो। तँ के गर्ने अब? तेरो विचार के छ? जाने मन छ कि जनता दियो तेरो?
जाने आमा, जाने स्कुल जाने, म स्कुल जाने हो। जाने रहर थियो तर आमा बाबाले मलाई जान दिएन, जबरजस्ती गर्नु।
अब तपाईँलाई पनि स्कुल पढ्ने अधिकारबाट कसै तपाईँको आमा बाबाले पनि वञ्चित गर्दैनन्। अबदेखि दुवै भाइ बहिनीले स्कुल आउने है, सरासरी स्कुल जाने। मैले आमा बुवा दुवैलाई सम्झाएको छु। अब तपाईँलाई स्कुल जान दिनुहुन्छ आमा बुवाले।
हुन्छ त हुन्छ वडा अध्यक्षज्यू, छोरीको पनि पढ्ने रहर रहेछ, हामीले त्यहीको मनको कुरा बुझ्न सक्यौँ। तपाईँ दुई वडा अध्यक्ष र प्रधानाध्यापक सर पनि यता आएर घरमा कुरा सम्झाइ जानुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु। भोलिदेखि त्यसो भए नाक्चीलाई स्कुल पठाउनु पर्ला त।
ल ल हुन्छ त हुन्छ। अब मेरो पनि ओडामा धेरै काम छ, म अहिले बिदा भएँ है त।
ल हुन्छ वडा अध्यक्षज्यू, हुन्छ प्रभाव सर, ल ल हुन्छ, बाई।
अब हामी हाम्रो समुदायको एउटा घटना नम्बर 4 छ। त्यो घटना विशेष गरेर जातीय विभेदसँग सम्बन्धित छ, होइन? हाम्रो समुदायमा अझै पनि जातीय विभेद विद्यमान छ। यसलाई चाहिँ हामीले समुदायबाट नै हटाउनको लागि हाम्रो भूमिका के रहन्छ, कसरी चाहिँ हामी त्यो समुदायबाट हटाउन सक्छौँ, कस्तो जातीय विभेद हुन्छ भन्ने किसिमको चाहिँ एउटा समाजको झल्को ल्याउने गरेर समूह नम्बर 4 आउँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
ल विद्यार्थी भाइ बहिनीहरू, हामी शैक्षिक भ्रमण अन्तर्गत हामी हाम्रो भ्रमण पिकनिक जाने भन्ने सल्लाह अनुसार हामी पिकनिक गर्ने क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू यहाँ शान्त तरिकाले रमाइलो गर्दै एकदम हामीले ल्याएको सफ्ट ड्रिङ्क्सहरू पनि छ, अनि रमाइलो गर्दै खानेकुराहरूको आइटमहरू रेडी गर्दै गर्नुहोस्। मेरोमा फोन आइसक्यो, एकैछिन म मेरो काम छ, म जान्छु, तपाईँहरू रमाइलो गर्दै गर्नुहोस् है त।
हुन्छ सर।
एकचोटि सरले हामीलाई रमाइलो गर्नुपर्छ भन्नुभएको छ।
ल साथीहरू, हामी रमाइलो गर्दै केही खानेकुराहरू पनि पकाउने गरौँ है। आऊ है,
एकछिन हामी माझेर ल्याइदिन्छौँ। खिमा आऊ, हामी माझेर ल्याइदिउँ।
लौ पानी है भाँडा
हुन्छ। ए खिमा समाऊ। ल अब हाम्रो भयो, अब हामी उता दिउँ दिदिउँ, अलग्गै जाऊ त्यहाँनिर के भन्छन् अलिक औधै राखिदिउ है, के भन्छन् उहाँहरू।
त्यहाँनिर राख है, त्यहाँनिर राख।
ल ठिक छ, हामी अब नाच्दै गरौँ, रमाइलो गर्दै गरौँ।
यो भाँडा फेरि अर्का चौकी आएर ल्याउँ है। त्यसपछि ल साथीहरू, हाम्रो खानेकुराहरू पाकिसकेको छ। अहिले सर आउनुसम्म हामी रमाइलो गरौँ है।
हुन्छ।
अहिले सर आउनु भएको छैन।
रेडी भयो?
हजुर सर, भइसक्यो।
ए के छ जयन्ती, सबै कुरा रेडी गर्यौ नि? ए ल ठिक छ, सबै रेडी गर्नु भएको रहेछ। नाचगानमा रमाइलो भयो नि पिकनिक है? ए खोइ त मैले प्रकाश र तिलालाई त देखिनँ त, कहाँ हुनुहुन्छ उहाँहरू दुईजना?
दुईजना।
ए अनि तपाईँहरू तिनजना चाहिँ यता बसेको, उहाँहरू दुईजना त्यता किन बस्या?
हाम्रो जातको होइन, त्यही भएर।
के अरे मैले सुनिनँ नि।
हाम्रो जातको होइन, अनि त्यही भएर उता राखेको।
ए अनि एउटै स्कुलमा पढ्ने एउटै सँगैका साथीहरू भएर पनि जातको कुरा हुन्छ त्यस्तो?
हाम्रो समाजले मान्दैन त, त्यही भएर।
ए समाजले मान्दैन है? हो, समाजले नमानेर उहाँलाई टाढा राख्नु भयो हो?
हो।
तिम्रो पनि समाजमा त्यस्तै छ, मान्दैनन्? ए होइन होइन, उहाँहरूलाई बोलाएर ल्याउनुहोस् त, ल्याउनुहोस् त, उहाँहरूलाई बोलाएर यतै ल्याउनुहोस् त।
अब सँगै बस्नुपर्छ, यति पढेर जान्ने बुझ्ने भएर पनि यस्तो गर्नुहुन्न।
पढ्ने साथीहरू खै यता आऊ त, म सम्झाउँछु उहाँहरूलाई।
हामी आउँछ आउँछ सर, फेरि उहाँहरूलाई नाटो लाग्न सक्छ।
होइन म छु नि, म छु नि, केही पनि हुँदैन। होइन आउन, केही हुँदैन, म छु नि, उहाँहरूलाई मैले सम्झाउँछु। ल बस यहाँ सबैजना सँगै बस्नुहोस् त।
तपाईँ नगएको बेला उहाँले हामीहरूलाई फेरि किन आएस् भन्लान् होइन।
होइन त्यसको जिम्मेवारी म लग्छु त, यहाँभन्दा पछि उनीहरूले तिमीलाई त्यस्तो भन्दैन। हिँड हिँड, सँगै बस्नुपर्छ, हिँड हिँड। ल अनि तपाईँहरूको समाजमा यस्तो भेदभाव गरिन्छ भनेर तपाईँहरूले उहाँहरू दुईजनालाई अलग्गै दिनुभयो हो?
सर, यस्तै गर्छन् हाम्रो समाजमा। अब हामीले
सँगै राख्न खोजे पनि अब समाजका मान्छेले कुरा काट्छन्, त्यही भएर हामीले उहाँहरूलाई छुट्टै राख्यौँ।
हो, त्यो कुरा म पनि जान्दछु। हाम्रो समाजमा एउटा नदेखिने पर्खाल छ, त्यो पर्खाललाई हामीले चाहेर पनि चाहिँ च्यात्न सक्दैनौँ। तर अब के गर्नुपर्छ भने तपाईँ हामी परिवर्तनशील युवाहरू, विद्यार्थीहरू, पढे लेखेको शिक्षित व्यक्तिहरू हो, तपाईँ हामीले आफूबाट सुरुवात गर्नुपर्छ। हो, मलाई थाहा छ हाम्रो समुदायमा, हाम्रो घरहरूमा हाम्रो अभिभावकले मान्नु हुँदैन, उहाँहरू तल्लो जातको, निच जातको, उहाँहरूले छोएको खानुहुन्न भन्ने एउटा धारणा छ, मानसिकता छ। तर हामी पढे लेखेको युवाहरूले चाहिँ अब के गर्नुपर्छ त भन्दा सुरुवात हामी आफैबाट गर्नुपर्छ र हामीले हाम्रो घर परिवारलाई सिकाउनुपर्छ। अनि हामीले हाम्रो घर परिवारलाई सिकायौँ भने घर परिवारबाट समाजमा त्यो कुरा सिकेको रूपमा विस्तार हुँदै जान्छ र सबै समाज के हुन्छ त शिक्षित हुन्छ र सबै हामी एउटै हौँ भन्ने धारणा जान्छ। उहाँहरू निज जात कसरी हुनुभयो? केही प्रमाण छ तपाईँहरूसँग? तपाईँहरूको समुदायमा त्यो ठुला बडाहरूले त्यो भन्नुहुन्छ भने उहाँलाई प्रश्न गर्नुहोस् कि उहाँहरू कसरी निज जात हुनुभयो? उहाँहरूको रगत तिम्रो जस्तै रातो छैन र? हलो हुन्छ नि, हलो कसले बनायो? हो, यसरी उहाँहरूले बनाएको लुगा लगाउँदा हामीलाई कुनै असर हुँदैन। उहाँहरूले बनाएको मन्दिरमा हामी पूजा गर्दा हाम्रो आत्मा शान्ति हुन्छ, कुनै असर
हजुर पनि कर नगर्नु, हामी ठिक छौँ। हाम्रो बाबुबाजे पनि यसरी अलग्गै खाएको होइन, हामीलाई हामी उहाँहरूको होइन ठिक छ। हामी पहिला पनि बाबुबाजेले पनि सहेकै हो, हामी पनि सहन्छौँ, केही फरक पर्दैन, ठिक छ सर।
होइन। दिपक, तिमीले त्यस्तो भनेर हुँदैन नि, तिमीले आफ्नो अधिकारको लागि लड्नुपर्छ। तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु, नेपालको संविधानमा जाति विभेद गर्नेलाई, यसरी छुवाछुत गर्नेलाई 3 महिनादेखि 3 वर्षसम्म जेल र 50,000देखि 2 लाखसम्म जरिवाना हुन सक्दछ। त्यसैले दिपक तिलखाले आफ्नो अधिकारको लागि आफ्नो आवाजलाई रोक्ने होइन, आफ्नो आवाजलाई बुलन्द गर्ने होइन, आफ्नो आवाज उठाउने हो, आफूमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउने हो। र तपाईँहरूले सुन्नुहोस्, यसरी जाति विभेद गरेमा के हुँदो रहेछ? कानुनी रूपमा 3 महिनादेखि 3 वर्षसम्म जेल र 50,000देखि 2 लाखसम्म जरिवाना हुँदो रहेछ। बुझ्नुभयो नि? हो, यो कुरा गरेर तपाईँको घरमा, समुदायमा पनि नबुझेको मान्छेलाई सम्झाउनु होला है त। ल ठिक छ, आजबाट हामी सबै बराबरी एकै हौ है। ल
हुन्छ सर, हामीलाई पनि कहाँ यसरी सहेर बस्नु रहर थियो र हामी पनि अब समुदायदेखि थिचेको हुँदाखेरि बसेको, आइन्दादेखि बस्ने पनि छैनौँ र कोहीलाई बस्न दिने पनि छैनौँ। अबदेखि हामी त्यस्तो छुवाछुत गरेको देखेमा कानुन अनुसार अगाडि बढ्नेछौँ। हस्, हुन्छ सर, thank you.
ल।
त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ अब नाटक प्रस्तुत गर्नु छ, उहाँहरूलाई जोरदार ताली बजाएर हामी चाहिँ स्वागत गरौँ है त।
पलान भोलि शनिबार परेछ, पिकनिक खान जानु पर्यो।
ल ल हुन्छ, जानु पर्यो।
सर पनि आएनन्, सरसँग सल्लाह गर्नु थियो कि सर नाइ भन्ने हो भने कि हामीहरूबाट त जान्थ्यौँ।
सल्लाह होइन, सरले हामीलाई अस्ति पनि कुरा गरेको, जाउँ अर्को हप्ता जाउँ भनेर कुरा गर्नु भएको छ। अहिले एकछिन आएपछि सरसँग पनि कुरा गरौँला।
हामीहरू सबै जाउँला नि है।
सबै किन जाने? ऊ राजेश भाइ जाँदैन कि हामीसँग। राजेश भाइ तिमी उता जाऊ, हामी अहिले सल्लाह गर्छु। एकछिन सर आएपछि तिमी त्यहीँ बसिराख है, केही दुःख नमानेर त्यहीँ उभिराख, हामी एकछिन सल्लाह गर्छु है।
म त राजेश गएपछि मेरो घर मेरी आमा कुट्टी छन्, म त जान्दिनँ त्यससँग।
हामीलाई पनि के छन् के मम्मीले के भन्नुभएको छ भने एकजना त्यस्तो के अरे तेस्रो लिङ्गी छ त्यहाँ तिम्रो स्कुलमा, त्यो गयो भने तिमीहरू नजाऊ भनेर भनेको छ कि हाम्रो ड्याडी मम्मीले पनि घरमा।
मेरी आमा त देख्दै सक्दैनन्, कसरी बेलुका बेलुका जगल्दा चुड्डी छन् त्यससँग हिँड्या देखेपछि।
त्यस्तै गर्नुहुन्छ कि हाम्रो पनि जहिले त्यस्तै गर्नुहुन्छ।
के गर्ने होला, सर पनि आउनु भएन त।
के छ तपाईँहरूको विचार, के छ साथीहरू?
ल सल्लाह गरौँला सर आएपछि। Good morning sir.
Morning बाबुहरू।
सर ढिलो आउनुभयो त हजुर त?
ढिलो भयो बाबुहरू।
हाम्रो त सर यस्तो पिकनिक जाने कार्यक्रम भइरहेछ, भोलि शनिबार परेछ, अनि के गर्ने होला सर? अस्ति पनि सल्लाह गर्नुभएको थियो, अस्ति हामी त्यस्तो भन्ने अवसर मिलेन, आज यस्तो अवसर जुरेको हुनाले भोलि जाउँ कि भनेको।
ए ठिक छ, तपाईँहरू
जाने सर। हामीहरू मान्छेको अर्को स्कुलमा कति गइराखेका हुन्छन् पिकनिक, हाम्रो केही छैन सर। हजुरहरूले पनि केही सल्लाह दिनुहुन्न?
पहिलेदेखि नै भनेर आउनु भएको थियो। ल।
यो भिडियो कैद गर्दाखेरि यहाँ आवाज सुनिएको छैन, त्यसैले तपाईँ ढुक्क हुनुहोस् कि यो पनि एउटा सडक नाटक हाम्रो विद्यालयमा अर्थात् हाम्रो समुदायमा हुने एउटा हिंसा अर्थात् एउटा विभेद हो। यो एउटा चाहिँ हाम्रो साथी शिक्षकहरूले चाहिँ एउटा सडक नाटकबाट चाहिँ देखाउन खोजेको छ। हाम्रो समुदायमा तेस्रो लिङ्गी भएकै कारणले उहाँलाई एउटा विभेद गरिएको छ, एउटा घर झगडा भएको छ।
भन्ने कुरा उहाँले चाहिँ सडक नाटकबाट प्रस्तुत गर्नुभएको छ। हो, वास्तवमा चाहिँ हाम्रो समुदायमा यस्तो छ। त्यसैले हामीले कसैलाई पनि जात, जाति, धर्म, लिङ्गको आधारमा कसैलाई पनि भेदभाव गर्नु हुँदैन भन्ने सन्देश दिनुभएको छ।
यहाँसम्म हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। यो विशेष गरी भिडियो तयार गर्नुहुने हाम्रो साथी शिक्षकज्यूहरूलाई हृदयदेखि धन्यवाद छ। यो विशेष गरी हाम्रो समुदायमा चलिआएका कुसंस्कार, विकृति, बिसंगती जस्ता कुराहरूलाई आजदेखिबाट तपाईँ हाम्रो मनबाट चाहिँ हामीले हटायौँ भने अवश्य पनि हाम्रो समाज सुध्रिनमा कुनै समय लाग्ने छैन भन्ने सन्देश यस भिडियोबाट प्रस्तुत गरेको छ। कृपया आफ्नो साथीभाइलाई सेयर गर्नुहोला। त्यसका साथसाथै हाम्रो लभजी नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। म पनि बिदा हुन्छु। प्रेमबहादुर साउद। धन्यवाद। नमस्कार।